तिनलाई दण्डितै गर्नुपर्छ। नभए युवा पुस्ताले यही उठाएको होइन र। त्यसकारण छुट कसैलाई राजनीतिको नाममा हुनु हुँदैन। राजनीतिभित्रको विकृति पनि हटाउनुपर्छ, प्रशासनिक विकृति पनि हटाउनुपर्छ र कतिपय चाहिँ हाम्रो न्यायिक निकायहरूमा विकृति छन् भने तिनलाई पनि हटाउनुपर्छ। पात्रको हिसाबमा भन्नुहुन्छ भने म धेरै अगाडिदेखि बोल्दैछु, जसले कानुनको कार्यान्वयन गर्ने हो, यदि उसैले चाहिँ गलत गरेछ र दण्डित हुनुपर्ने स्थिति छ भने कुनै पनि अपराधमा उनलाई साधारण जनताले कानुनद्वारा दण्डित हुने जुन अवस्था छ त्यसमा 10% थपेरै दण्डित गर्नुपर्छ, छुट होइन।
अन्तमा होइन, तपाईँलाई हेरिराख्नुभएको दर्शकहरूलाई यो अवस्थाबाट हामी कसरी निकास पाउन सक्छौँ, तपाईँको कुरा?
मैले प्रष्ट भने संविधानको व्याख्या त भएकोले गर्दा सर्वोच्च अदालतले छिटो व्याख्या गरिदिनु पर्यो। दोस्रो, हामीले संयुक्त सरकारको कुरा उठायौँ, त्यसमा नवयुवा पुस्तालाई पनि त्यसमा समेटेर लैजाने। तेस्रो, संविधान संशोधनको कुरा उठायौँ, छिटो संशोधनको कुरा उठायौँ, जुन नवयुवा पुस्ताले पनि उठाएको र हामीले पनि अनुभूति गरेको, छिटो संविधान संशोधन गर्ने। संशोधन गरिसकेपछि त्यसलाई कार्यान्वयनमा पनि छिटो लैजाने, पर धकेल्ने होइन, वर धकेल्ने। हामी दुश्मन कसैलाई देख्दैनौँ, तर कुबाटोमा कोही हिँडेछ भने यो बाटो ठिक भएन त भन्छौँ, यो बाटो ठिक हो, मिलेर जाउँ, यताबाट जाउँ त भन्छौँ नि। जे साझा हुन्छ त्यसमा साथ दिएर जान्छौँ। हामी एकलकाटे हुन चाहँदैनौँ। हामी खराब इतिहास मात्रै बोकेर रटेर त्यसैले मथिङ्गल चाहिँ भविष्य केही नदेख्ने, केही नसोच्ने अवस्थामा हामी जान चाहँदैनौँ। त्यसै कारणले मुलुकको निकास सबभन्दा पहिला खोज्ने हो भने सबभन्दा पहिला एमाले छ, हामी छौँ र सबैलाई साथ लिएर निकासको साथ अगाडि बढ्ने हाम्रो सङ्कल्प हो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कुनै त्यस्तो बिचौलियाको चङ्गुलमा परेर ती कामहरू गर्न अप्ठ्यारो महसुस गर्नुभएको हो अथवा केले रोकेको हो?
हाम्रो पार्टीको 11औं महाधिवेशनमा म अहिले पार्टीको स्थायी कमिटीको सदस्य कैद गर्नुपर्छ भनेर सडकबाट उठेको र सडकबाटै फैसला सुनाउने तपाई पत्रकार मित्रहरूले छापेको बाटै फैसला त्यहीँबाट सुनाउनु पर्ने र त्यहीँबाट लागू हुनुपर्ने त्यो पक्षमा नेकपा एमाले छैन र कानुनी रूपमा दण्डित भएकोलाई संरक्षण गर्ने पक्षमा पनि छैन। कुनै बेलाको सरकारले कुनै अपराधमा वा भ्रष्टाचारमा कसैलाई दण्डित गर्नुपर्ने तर गर्न सकेन भने अहिलेको वर्तमान सरकारले वा भविष्यको सरकारले दण्डित कानुन अनुसार गर्दा हामीले स्वागत गर्छौं, खुसी नै हुन्छौं, साथ सहयोग गर्छौं। यति मैले विश्वास दिलाउन चाहे।
लोकतन्त्रमा हरेक नागरिकभन्दा नेताहरू ठुला हुँदैनन् भन्ने मान्यता स्वीकार्नुहुन्छ?
सामान्य रूपमा भन्ने हो भने लोकतन्त्रमा नागरिकसँगै नेता हुन्छन्, तर सबको दैनिकी उस्तै, सबको लवाई उस्तै, सबको खुवाई उस्तै, सबैको समय तालिका उस्तै हुन्छ भन्ने कुरामा म स्वीकार गर्दिनँ। सोचाइको स्तर फरक फरक हुन्छ, विचार फरक फरक हुन सक्छ र बेला अनुरूप तलमाथि पनि भइरहन्छ।
मैले जोड्न चाहेको तपाईँ हरेक नेपाली नागरिकभन्दा आफूलाई ठुलो ठान्नुहुन्छ कि सानै छु भनेर चाहिँ व्यवहार गर्न रुचाउनुहुन्छ तपाईँको व्यक्तिगत?
त्यसकारणले सामान्य नागरिकलाई म सम्मान गर्छु, तर कुनै अपराध गरेको नागरिक छन् भने तिनलाई पनि मैले सम्मानै गर्नुपर्छ भने, नागरिक त नागरिकै, सम्मानै गर्नुपर्छ भन्ने मान्यता राख्नुभयो भने यो बुझाइ तपाईँहरूको गलत हुनेछ। किनभने सम्मान योग्य काम गरेपछि सम्मान पाइन्छ, अपराध गरेपछि दण्डित।
होइन, लोकतन्त्रको सार भनेको नागरिकहरू सर्वै सर्वा हुन्छन्, सार्वभौम हुन्छन्, तिनै सार्वभौम नागरिकले बनाएको त्यो नेता हो। यसर्थ त्यो नेता चाहिँ नागरिकभन्दा ठुलो हुँदैन भन्ने मान्यतालाई नेताहरूले स्वीकारेनन्। यसर्थ नागरिकहरूमा विद्रोहको चेत उठ्यो र त्यसैको परिणाम चाहिँ शक्तिको आडमा, लोकप्रियताको आडमा जसरी जे जसरी प्रवृत्तिहरू देखिए तिनीहरूमाथि जेनजी आन्दोलन मार्फत आक्रमण भयो। यद्यपि त्यो आपराधिक प्रवृत्तिको पनि त्यहाँ प्रवेश र परिणामहरू देखिए भनेर समालोचकहरूले गरेको समालोचनालाई तपाईँ लालबाबु पण्डितलाई मैले प्रश्न गरेँ, नेकपा एमालेलाई एकछिन बिर्सिदिनुहोस्, के भन्नुहुन्छ?
मलाई भन्नुहुन्छ भने यदि लोकप्रिय मान्छेहरूले नै सिंहदरबार जलाएको हो भने, लोकप्रिय मान्छेले नै संसद जलाएको हो भने, लोकप्रिय मान्छे नै अन्तर्राष्ट्रिय विमानस्थल बम लिएर पड्काउन गएको हो भने, लोकप्रिय मान्छेले नै पशुपतिनाथ भत्काउन गएको हो भने, लोकप्रिय मान्छेले नै व्यावसायिक घरानाहरूलाई, उद्योग धन्दाहरूलाई, निजी निवासहरूलाई सबै लोकप्रिय मान्छेले नै गरेको हो भने त्यो लोकप्रियता देशको निम्ति चाहिएन। कसैको निम्ति ती गोटीको रूपमा त्यो लोकप्रियता काम गरे होला, तर देशको हितमा गरेन भन्ने हो। जहाँसम्म असन्तुष्टि भन्ने कुरा थियो, अभिव्यक्त भएकै हो। विगतमा कमजोरी भएन भन्ने होइन, कमजोरी भएकै हुन्। कमजोरीलाई सुधार्ने नै हो, संविधान संशोधन गर्ने नै हो, ऐनहरू संशोधन गर्ने नै हो। तर ती संविधान पनि सडकबाट बन्ने, ऐन पनि सडकबाट बन्ने, कार्यान्वयन पनि त्यही सडकबाट हुने हो भने त्यो देशमा लोकतन्त्र फस्टाएछ भनेर बुझ्नु भनेको गलत हुनेछ, गलत हुनेछ। र यो सब लोकतन्त्रभित्रकै कुरा हो, अपराध पनि लोकतन्त्र नै हो भन्ने बुझाइ भयो भने म त्यो बुझाइको पक्षमा छैन। जनताको जनमतद्वारा निर्वाचित र अझै समयानुकूल निर्वाचित भन्छ नि, 5-5 वर्षमा, कहिले 3 वर्षमा पनि हुन्छ। निर्वाचित जनप्रतिनिधिले गर्नुपर्ने काम स्वघोषित म जनताबाट अनुमोदित छु भनेर यदि स्वघोषणा नै लोकतन्त्र हो भने त्यो लोकतन्त्र इतिहासमा कसैले म देउता हो भनेर पनि घोषणा गरे, शक्तिको आधारमा गरे। अहिलेको आधुनिक समयमा लोकतन्त्रको परिभाषा जनमतद्वारा नै वैधानिक तरिकाले शान्तिपूर्ण अभिमत दिएर, अझै भन्ने हो भने गोप्य मतदानबाट नै मुखरित हुने भएकोले गर्दा त्यो सब बाटो छोड्ने चाहिँ लोकतन्त्रवादी हुनै सक्दैन, संविधानको रक्षक हुनै सक्दैन।
रक्षक हुँ म भन्ने हो भने मुखले भन्ने कुरा हो, हुन सक्दैन। क्षणिक भ्रमजालहरू फैलाउन सक्छन्, फैलिन सक्छन् र मलजल गर्नेहरूको योजनामा चल्न सक्छ। त्यस कारणले गर्दाखेरि क्षणिक रूपमा चलेको सब कुरा त्यही नै जायज हो भन्ने मान्यता यदि तपाईँ पत्रकार मित्रहरूले बोक्नुभयो भने लोकतन्त्रभित्र चौथो अङ्गको रूपमा पत्रकारिता छ। लोकतन्त्र भएकैले फस्टाएको, लोकतन्त्र नभएको भए यसरी तपाईँहरूसँग बोल्ने, तपाईँहरूले मूल्याङ्कन गर्ने, प्रसारण गर्ने स्थिति हुँदैन थियो।
संसारभरि लोकतन्त्र नै उच्चतम उपलब्धि हो नागरिकहरूको तहबाट। यद्यपि नेपालमा त्यो अनुभूत नेपाली जनताले गर्न सकेनन् र लगातार विध्वंसकारी प्रतिकारहरू भएको उदाहरण देखिन्छ। पृष्ठभूमि इतिहासलाई स्मरण गर्ने हो भनेदेखि राजतन्त्रकालमा राजा महाराजा, उनका सेवक चाकरीदारहरू परिवारलाई धूप लगाए बापत प्राप्त शक्तिले नागरिकहरूमाथि दमन गर्ने प्रवृत्ति जो थियो त्यसको विकल्पमा लोकतन्त्र ल्याइएको हो नि। फेरि पनि त्यही अनुभूति नेपाली जनताले गरिरहेका छन् र तपाईँहरूको प्रवृत्तिलाई बिम्बका रूपमा आक्रोश व्यक्त गर्दै विध्वंसको तहमा नेपाली जनता पुग्छ भन्ने कारक को?
अब एउटा कुरा के हो भने लोकतन्त्र साझा रूपमा भन्ने हो भने एउटै कुरा हो, संसारमा जहाँ भए पनि एउटै कुरा हो। जनताको जनमत अभिमतद्वारा निर्वाचित जनप्रतिनिधिले गर्ने निर्णय नै लोकतन्त्रमा चल्ने र हुने निर्णय हो। तर कतिपय देशमा लोकतन्त्रको परिभाषाभित्र विषालु कुरा पनि घुसाएका हुन्छ, विषालु कुरा पनि घुसाएका हुन्छ। त्यस कारणले गर्दा लोकतन्त्रको परिभाषा तिमीहरूले गर्ने होइन, हामीले गरिदिने हो भन्ने बुझ्ने पनि यो दुनियाँमा छन्। देख्नुहुन्छ नि, तपाईँहरूले समाचार हेर्नुहुन्छ नि, मसँग यो हतियार छ, तिमीले यस्तो हतियार बनाउन पाउँदैन, किनभने मेरो सुरक्षा भयो, माथि खतरा उत्पन्न भयो, मेरो लोकतन्त्रमाथि खतरा उत्पन्न भयो। उसले राख्दा लोकतन्त्र हुने, अरूले राख्दा खतरा उत्पन्न हुने हुन्छ र? हो, लोकतन्त्रको परिभाषा गरिदिनेले गलत तरिकाले आफ्नो निम्ति अलग, अर्काको निम्ति अलग भन्ने राखेर।
त्यो अमेरिकालाई सङ्केत गर्नुभयो
अब अर्कोतिर म भन्न चाहन्छु, त्यो अन्यत्र पनि हुन सक्छ,
कि इन्डियालाई?
हुन सक्छ।
हतियारसँग सम्बन्धित प्राय इन्डियासँगै ठोकिन्छ नेपालको।
देख्नुहुन्छ नि, मेरो भूमि चाहिँ चीनले लिएको छ, कब्जा गरेको छ भने रोइ कराई चीनसँग गर्छ। नेपालले हाम्रो भूमि कब्जा गरेर लिएको छ भने भारतसँग हामी रोइ कराई गर्छौँ नि। बोल्न तयार हुन्छ भारत भूमिको बारेमा, कालापानी लिपुलेख लिम्पियाधुराको बारेमा बोल्न तयार हुन्छ? तर उनलाई पढ्दाखेरि अरुणाचल प्रदेशको बारेमा बोल्नु पर्दा, कश्मीरको बारेमा बोल्नु पर्दा अरूले पनि बोलिदिनु पर्ने। परिभाषा फरक भयो कि भएन? आफ्नो हितमा एउटा परिभाषा र आफू बलियो भएकोले एउटा परिभाषा, नेपाल कमजोर भएकोले गर्दा अर्को परिभाषा, त ऊभन्दा पनि बलियो चिन्छ नि त, चिन्छ नि त। त्यसैले गर्दा उसँग हो। त्यसकारण यो परिभाषा गलत परिभाषाको पक्षमा म छैन, म छैन।
तपाईँ हुनुहुन्न, तर तपाईँको एमाले चाहिँ त्यसको पक्षमा छ भन्ने प्रमाण महाकाली सन्धि गरेर जसरी कालापानी लिपुलेख लिम्पियाधुरामाथिको इन्डियाको दाबीलाई सहज बाटो खोलिदियो नि, त्यो व्यक्ति भनेको केपी शर्मा ओली निर्णायक, राजावादी राप्रपा र काङ्ग्रेस त सत्तामा थिए, तपाईँहरू बाहिर बसेर राष्ट्रवादको ढोलक पिट्दै हुनुहुन्थ्यो। अन्ततगत के भाग मिल्यो? लालमोहर लगाउनलाई सहमति जनाउनु भयो भन्ने आलोचकहरूको अभिव्यक्ति, तथ्य र प्रमाण त्यस्तै भेटिन्छन्। के भन्नुहुन्छ त?
अब एउटा कुरा के हो भने महाकाली सन्धि भारतले नेपालको भूमिमा जबरजस्ती एप्लेक्स बन्ड बाँध बनाएर पानी पनि लगेको, बिजुली पनि उत्पादन गरेको, हामीले विरोध गरेको, फेरि सच्याएको हो। र
सच्याएको कहाँ बताइदिनुहोस् न, कहाँ सच्याएको?
सच्याएको कहाँ हो भने,
पहिले के गर्न खोजेको थियो, तपाईँहरूको विरोधले कहाँ सचियो अनि तपाईँहरूले सहमति जनाउनु भयो?
कहाँ कति सचियो भन्ने कुरा हो भने बिजुली नेपालले पाउने कुरामा सच्याएकै हो।
त्यो त पञ्चेश्वरको कथा भएन, त सुरु नै भएको छैन।
होइन, सुन्नुहोस्, त्यसपछि पानीको मात्रा बढाउने कुरा हो र त्यो बाँध भत्काउनु भन्दा नयाँ सन्धि गरेर नेपाललाई फाइदा हुने गरिकन गरेको हो। त्यो पञ्चेश्वर हो, पञ्चेश्वरको कुरा हो।
त्यो बाँध भनेको टनकपुरको कुरा
र त्यस कारणले गर्दा नेपालको हितमा पञ्चेश्वर भएको कारणले गर्दा भारतले अहिले पनि नेपालको हितमा भएको कारणले बन्न नदिएको र अवरोध पैदा गरिरहेको। 6 महिनाभित्र त्यसको डिपिआर सिध्याउने भनेको अहिलेसम्म डिपिआर बन्यो।
त नबन्ने गरिकनको सन्धिमा किन सहमति जनाउनु भयो?
हो, तपाईहरूको यही व्याख्या गलत हो।
माफी माग्नुहोस् न,
नेपाललाई हित हुने गरिकन गरेको कुरा चाहिँ नबन्ने भनेर गलत भन्दिने, तर पहिले लुटेर बनाइसकेको कुरालाई त्यसो भए छोडिदिएको भए त हुन्थ्यो नि त। त्यसो
त्यो रोक्नु पर्थ्यो होला नि त त्यही बिन्दुमा। कुनै सार्वभौम राष्ट्रको भूमिमा एकलौटी निर्माण गरिएको छ भनेदेखि प्रश्न उठाउन सकिन्थ्यो होला, त्यहाँ त प्रश्न उठेन तपाईँहरूको।
हो, त्यसैले गर्दाखेरि एकलौटी निर्माण गरिएकै छ। हो, अहिले पनि म भन्छु, कतिपय मूर्ख नेपालीहरू पनि छन्, बेचिएका नेपालीहरू पनि छन्, त्यो राजनीतिमा पनि छन् कि जुन कालापानी लिपुलेख त यो भारतलाई नै छोडिदिनुपर्छ भन्ने यस्ता पनि छन्, यस्ता पनि छन्। अहिले पनि कहिलेकाहीँ म डराएको देख्छु।
तपाईँहरूलाई छद्मवेशी भनेर आरोप लाग्छ। तपाईँहरूले नभनौँ, केपी शर्मा ओलीको नेतृत्व थियो सरकारको, सर्वदलीय सहमति बन्यो र इन्डियाले 2019 2000 सम्भवतः 76 कार्तिकको 2 गते मेरो अनुमान त्यो मितिमा नक्सा जारी गर्यो र नेपाली भूमि पनि आफ्नो नक्सामा समेट्ने गरिकनको हरकत सुरु भयो। केपी शर्मा ओलीले के भने भने नक्सा बनाएर हामीले इन्डियाले आफ्नो भूमिमा पारेको त्यो भूमिलाई आफ्नो नक्सामा समेट्न ठुलो ठुलो कुरा भएन भनिरहँदाखेरि त्यो बनाउनलाई पनि 7 महिना लाग्यो। नक्सा बनाउनलाई क्याबिनेटले बनायो, त्यस पछाडि राष्ट्र प्रतिनिधि सभा र राष्ट्रिय सभा र प्रधानमन्त्रीबाट त्यही दिन, राष्ट्रपतिबाट त्यही दिन लालमोहर पनि लागेको प्रमाणित पनि भएको अवस्था थियो। यद्यपि सर्वदलीय सहमति सरिता गिरी बाहेक सबैको सहमति छ त्यसमा। नेतृत्व केपी शर्मा ओलीले लिए, उनले नचाहेको भए हुँदैन थियो, अरू दलले पनि सहमति नजनाएको भए पारित हुँदैन थियो। तर एउटा सङ्कल्प प्रस्ताव त्यो संसदमा पेश गर्न सक्नु पर्थ्यो नि। इन्डियन सेना हाम्रो भूमि कब्जा गरेर बसेको छ, त्यो अवैध हो, हाम्रो नक्सा बमोजिमको भूभागमा बसेको त्यो विदेशी सेनालाई हटाउनलाई सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर सरकारले संसदमा पेश गर्न सक्थ्यो र कुन दल चाहिँ आफ्नो भूमिप्रति गैर जिम्मेवार रहेछ भन्ने त्यो परीक्षा पनि हुन्थ्यो। भनिरहँदाखेरि सबभन्दा पहिले त एमाले नै हच्किएछ नि त, त्यो परिणाम दिने गरिकनको प्रयास गरेन। यसको जवाफ दिनुहोस्, त्यस पछाडि म थप प्रश्न गर्छु।
म एउटा चिज भन्न चाहन्छु, सङ्कल्प प्रस्ताव ठुलो हो कि संविधान ठुलो हो? तपाईहरूले दिनुपर्छ, संविधान त पढ्नुभयो होला नि।
घुमाउनुहोस् कुरा, म थप प्रश्न गर्छु फेरि।
संविधानमा परिसकेपछि सबभन्दा ठुलो काम भइसकेपछि त्योभन्दा सानो चाहिँ काम सङ्कल्प प्रस्तावको रूपमा लिएर आउनु उचित हुँदैन थियो, जहाँसम्म भन्नुहुन्छ।
के कारण?
र
राजनीतिक हो कि यो संवैधानिक कारण हो
तपाईँले
कि कूटनीतिक चातुर्यता?
कुनै कूटनीतिक चातुर्यता छैन। हामीले हाम्रो भूमि हो, हामी कूटनीतिक पहलबाट समस्या समाधान गर्नुपर्छ भने हामीले आर्मीलाई धपाउन आर्मी नै पठाउँछौँ भनेर निर्णय गरेर त गरेका छैनौँ। अहिले अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो भूमि हो भन्यौँ, संयुक्त राष्ट्रसङ्घमा हाम्रो भूमि हो भन्यौँ, संविधानमा हाम्रो भूमि हो भन्यौँ, सिक्कामा हामीले हाम्रो भूमि हो भन्यौँ, नोटमा हामीले हाम्रो भूमि हो भन्यौँ,
तर नोट चाहिँ
वार्तामा हामीले हाम्रो भूमि हो वार्तामा पनि हामीले भनेका छौँ।
त्यो भन्ने वार्तामा त हामी बस्दैनौँ भनेर इन्डियाले पहिले नै घोषणा गरेको थियो नि।
हो,
कुन वार्तामा भन्नुभयो? उसो त त्यो भन्नुहुन्छ भने हामी वार्तामै बस्दैनौँ, पूर्व शर्त थियो।
तपाईँहरूले दुई देशको प्रधानमन्त्रीको लेभलमा त्यो त अन्तिम टुङ्गो लाग्ने हो। अरू कूटनीतिक माध्यम, प्रशासनिक माध्यमबाट हामीले त्यो कुरा गरिरहेकै छौँ, निरन्तर गरिरहेका छौँ।
नगरेको प्रमाण भनौँ, लद्दाख घटना पछाडि चीनले आफ्नो नक्सा छिमेकी देशहरू समेत देखिने गरी जारी गर्यो। त्यसमा नेपालको नक्सा हेर्नुभयो नि होइन? तपाईँहरूले गर्नुभएको कूटनैतिक प्रयासको परिणाम त तपाईँहरू पनि कम्युनिस्ट, चीनमा पनि एक तहको कम्युनिस्टै शासन छ, तपाईँहरूको भगिनी सम्बन्ध पनि छ। परिणाम त त्यसले देखायो नि, सर्वाङ्ग नाङ्गो हुने गरी।
अहिले तपाईँहरूले अर्को कुरा पनि बुझ्नुभयो होला। चीनको नक्सा जब सार्वजनिक भएपछि हाम्रो तर्फबाट कूटनीतिक नोट विरोधको चीन पनि पठाएकै छौँ, समय समयमा भारत पनि पठाएकै छौँ, अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि राखेकै छौँ।
महेन्द्रबहादुर पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
गरेकोलाई गरे देख्दै नदेख्ने अनि केही गरेन भने भ्रम मात्र सृजना गर्ने हो भने।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।